स्वरूप प्रकाश हो, सबैको सधैँको आनन्द स्वरूप। स्वरूप प्रकाश हो, सबैको सधैँको यथार्थ र आनन्द स्वरूप, परिपूर्ण आनन्द स्वरूप, सधैँलाई आनन्दको स्वरूप, अमर रूपले आनन्द स्वरूप। यो हो स्वरूप प्रकाश। स्वरूप भनेको सबैको आफ्नो स्वरूप। संसारमा हामी जे जति छौँ सबैको निजी, सबैको सधैँको आफू स्वरूप, निजी स्वरूप, त्यो हो प्रकाश मात्र, स्वरूप प्रकाश मात्र। यो अखण्ड हो, अद्वितीय हो र आनन्द घन हो। यो स्वरूप प्रकाश अद्वितीय हो। अद्वितीय भनेको स्वयं प्रकाश मात्रै सर्वत्र हो भनेको, योभन्दा अरू कुनै केही कहिले पनि वास्तवमा छैन भनेको, यो अद्वितीयको अर्थ। अखण्ड, अखण्ड भनेको सधैँ रहने, कहिले पनि लोप नहुने, कहिले पनि अभाव नहुने, सधैँको विद्यमानता। शरीरको मृत्यु आओस् नआओस् यससँग मतलब छैन। शरीर त जब हामी स्वरूप प्रकाशलाई बिर्सन्छौँ अनि मात्र अनुभव हुने हो। त्यसै शरीर कसैको पनि अनुभवमा आउँदैन। जब जब आफ्नो मुख्य स्वरूप प्रकाशलाई बिर्सन्छौँ, वास्ता गर्दैनौँ, प्रमादी जब हुन्छौँ, प्रमादी भनेको अनवस्था प्राप्त गर्नुलाई प्रमादी भन्छ। किनभने स्वाभाविक अवस्था त सबैको स्वरूप प्रकाश हो, सबैको स्वतः 24 घण्टा अनुभव हुने स्वरूप यही हो, स्वरूप प्रकाश हो। यसको 24 घण्टा अभाव हुँदैन। तर जाग्रत संसार विश्व ब्रह्माण्ड जो हामीले आज अघि भन्दै आएका छौँ त्यो त 16 घण्टाको मात्रै हो। 16 घण्टापछि त छैन। जो सधैँ छैन त्यो झुटो हुन्छ, जो सधैँ हुन्छ त्यो सत्य हुन्छ। जस्तो स्वरूप प्रकाश सधैँ छ, त्यसैले सत्य हो। शरीर संसार विश्व ब्रह्माण्ड झुटो हो। किन झुटो हो भने 24 घण्टामा 16 घण्टाको मात्रै अनुभव हो यो त। जब हामी भुसुक्क निद्रामा जान्छौँ करिब 8 घण्टा, खोइ त संसार आफ्नो अनुभवमा हुनु पर्यो नि त। शरीर संसार यदि साँचो हो भने आफ्नो अनुभव 24 घण्टामा हुनु पर्यो नि त। स्वरूप प्रकाशको अनुभव त 24 घण्टा छ, कसैको लागि अभाव छैन, संसारका सबैका लागि सधैँ विद्यमान छ स्वरूप प्रकाश। स्वरूप प्रकाश भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित। यो शास्त्र, युक्ति र अनुभवबाट भनिराखेको कुरा हो। शास्त्र भनेको सर्वोच्च शास्त्र, सारा वेदको निष्कर्ष जो वेदान्त हो, जो उपनिषद हो, त्यसलाई भनिन्छ यथार्थ शास्त्र। किनभने मुक्ति शास्त्र हो, ज्ञान शास्त्र हो, सर्वोपरि शास्त्र हो। संसारमा दर्शनहरू धेरै छन्, तर वेदान्त दर्शन शिरोमणि हो, सबैभन्दा माथिको हो।
वेदान्त दर्शनभन्दा माथि कुनै दर्शन छैन। अहिलेको जो प्रस्तुति हो यो वेदान्त दर्शनको हो, सर्वोच्च शास्त्रको दर्शन हो। दुनियाँमा कसैले काट्नु सम्भव छैन यो। हुनाले स्वरूप प्रकाशको वर्णन शास्त्रबाट, युक्तिबाट। युक्ति भनेको के हो भने स्वयं प्रकाश, स्वरूप प्रकाशलाई जान्ने सूत्र हो, त्यो बाटो, उपाय हो। युक्ति सुषुप्ति र स्वप्न दुईटा छ। सुषुप्तिमा आफू स्वयं प्रकाश, आफू ब्रह्म हो, आफू शिव अभिन्न हो, आफू परमानन्द हो, आफू मोक्ष सुख हो, अविनाशी हो, आफू जीवन मुक्त हो, देह मुक्त हो। यस्तो युक्ति प्रमाण हो सुषुप्तिको अनुभवबाट। ज्ञात सुषुप्तिको जो अनुभव हो त्यो शिवको अनुभव। अज्ञात सुषुप्तिमा अर्थात् अज्ञात आत्मामा, अर्थात् अज्ञात ब्रह्ममा, अर्थात् अज्ञात परमात्मामा हो सृष्टि हुने। संसारको सृष्टि तैले हुन्छ जब परमात्माको ज्ञान हुँदैन। किनभने परमात्माको ज्ञान भएपछि त परमात्मा मात्रैको अनुभव हुन्छ, अरूको त अनुभव हुँदैन। किनभने ज्ञानमा अज्ञान त हुँदैन। अज्ञान नभएपछि शरीर संसारको सम्भावनै हुँदैन। ज्ञानमा त संसार शरीर छैन नि, अज्ञानमा न हो नि शरीर संसार हुने त। अज्ञान भने त स्वरूप प्रकाशलाई बिर्सियो भने अनि मात्र अज्ञान खडा हुने हो। अज्ञान भनेको माया, माया भनेको अविद्या, अविद्या भनेको विद्यालाई बिर्सनु र अविद्या अर्थात् मायाको तर्फ लाग्नु। त्यहाँनिर शरीर संसार आउँछ, मृत्यु, जन्म मृत्युको संस्कार आउँछ, महारोगको संस्कार आउँछ। शरीर संसार भने त महारोग हो। कहिलेसम्मको महारोग भने 100 वर्षको महारोग, बढीमा, घटीमा त 1-2 दिन मात्रै पनि हुनसक्छ। महारोग हो त्यो, चाहे शरीर 1-2 दिन रहोस्, चाहे 10-20 वर्ष रहोस्, चाहे 50-60 वर्ष रहोस्, चाहे 100-150 वर्षै किन नरहोस् न, महारोग हो। महारोग जहाँ मृत्यु लुकेर बसेको छ त्यसलाई महारोग भनिन्छ। जहाँ बुढापा वृद्ध भाव लुकेर बसेको छ त्यसलाई महारोग भन्छ। वृद्ध कसैलाई आज आएको होला, कसैलाई भोलि आउँछ, त्यो सबैलाई आउँछ। जन्मिएपछि वृद्ध वृद्धा नभइकन त दुनियाँमा कसैलाई सुख छँदै छैन। आज वृद्ध वृद्धाले जो दुःख पाएका छन्, हिजोका जो बालबच्चा थिए भोलि त तिनै वृद्ध वृद्धा हुने हो नि त, अरू हुने त होइन नि। हिजो अस्ति जो बालबच्चा थिए तिनै त हो भोलि पर्सि वृद्ध हुने, अरू त होइन नि। किनभने आजका वृद्ध वृद्धा जो छन् पहिले त बच्चा नै थिए, उनीहरू पनि युवा नै थिए, युवती नै थिए। त्यसैले 100 वर्ष बित्न त के समय लाग्छ र? केही समय लाग्दैन। त्यसैले महारोग भनेको छ, महारोग, क्रोनिक डिजिज भन्छ यसलाई, क्रोनिक डिजिज। यो मृत्युमय रोग भन्छ यसलाई। मृत्युमय भनेको मृत्यु नै मृत्यु व्याप्त भएको जीवन। किनभने सबैको पछाडि त मृत्यु छ नि त, चाहे एक्सिडेन्टले आज भोलि नै किन नहोस्, शरीर त जान्छ नि त। ल अब एक्सिडेन्ट आदि केही भएन, भवितव्य आदि केही आएन, आफ्नो पुरा आयुसँग बाँचियो बसियो, कति काल? 100 वर्ष, 150 वर्ष, अनि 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 हालत के नि? त्यस कारणले गर्दाखेरि भोलिको कुरा आज देख्न सक्नु हो बुद्धिमानी, दूरदर्शिता। भोलि हुने घटनालाई आज देख्न नसक्नु त्यो त मूर्खता हो। त्यो त रक्सी नखाए पनि रक्सी खाए जस्तै भयो। किनभने भोलि हुने घटनालाई आज त्यसलाई हामी चिरफार गर्न सक्दैनौँ भने, अनुसन्धान गर्न सक्दैनौँ भने, रिसर्च भन्छ अनुसन्धानलाई, त्यो यदि गर्न सकेन भने, त्यसलाई केलाउन सकेन भने हालत के हुन्छ? आज जुन घाटमा गइराखेका छन् त्यही अवस्था हुन्छ। दिनदिनै घाटोमा त मरेको मान्छे त गइराखेका छ नि त, दिनदिनै। विश्वको आँकडा हेर्ने हो भने त हरेक सेकेन्डमा मान्छे मरिराखेको छ, हरेक सेकेन्डमा। किनभने हरेक सेकेन्डमा जन्म भइराखेको छ। हुनाले यथार्थ त लिनु पर्यो नि। यथार्थ नलिए के मनुष्य जीवन? त्यसैले गर्दाखेरि यथार्थ त लिनु पर्यो नि। भोलि हुने घटनालाई आज समाधान गरेर त रहनु पर्यो नि त, होइन? भोलि पर्ला भोलि गरौँला, त्यो त जड्या कुरा हो। पर्ला टर्ला त्यो त जड्याएको कुरा हो। त्यसैले जड्या हामी बन्ने होइन, हामी त मान्छे हो नि त। हामी त बुद्धिको सदुपयोग गर्नु पर्यो, 100% उपयोग गर्नु पर्यो। हाम्रो बुद्धि त 100मा 1-2% मात्रै हामी प्रयोग गरेका छौँ, अरू त सबै खेरा गर्छौँ। मानिससँग जो बुद्धि छ, हामीले त सामान्यतया 1-2% मात्रै प्रयोग गरेका छौँ, अरू सब त्यसै ओथ्रा बसेको छ, त्यसै बसेको छ। त्यसैले 100% उपयोग गर्नु पर्यो। अहिले नै हो गर्ने, गर्ने त यति बेलै हो, किनभने यति बेला निद्रा छैन। निद्रा तान्द्रामा त हामी केही गर्न सक्दैनौँ, रोग व्याधिले आक्रमण गर्दा पनि हामी केही गर्न सक्दैनौँ, दुःखै दुःख हुन्छ नि त। बुढेसकालले चाप्दा पनि हामीले केही गर्न सक्दैनौँ। अझ शरीरको मृत्यु नजिकै आएको देखियो भने त झन् बेहोस बेहोस, बुद्धिले काम गर्दैन। तर अहिले त त्यो अवस्था छैन नि त, अहिले स्वस्थ अवस्था छ नि त। त्यसैले 100% बुद्धिको प्रयोग गर्नु। त्यो के हो भने स्वरूप प्रकाश हो आफू, यो अद्वितीय अखण्ड आनन्दघन हो, यो सदाकालीन हो, सधैँ सबैका लागि विद्यमान छ। यहीँनिरबाट अद्वितीय स्वरूप, अखण्ड स्वरूप, आनन्द घनीभूत स्वरूपको साक्षात अनुभव जीवनमुक्त देहमुक्त रूपमा संसारका हामी सबैले जो कोहीले पनि गर्न सक्ने हुन्छौँ, जब बुद्धिलाई 100% उपयोग गर्छौँ। त्यसैले पहिला आफ्नो समाधान गर्नु पर्यो, मृत्युको समाधान गर्नु पर्यो। समाधान छ नि त। गीता आदि के हो? गीता आदिको मतलब के हो? वेद आदिको मतलब के हो? त्यही मृत्युलाई जितेर बस्नलाई त गीता आदि भगवानको कृपाले आएको हो नि त मान्छेलाई। त्यसैले स्वप्न सुषुप्ति जस्तो उदाहरण छ, त्यो युक्ति हो। संसार झुटो हो भन्नलाई स्वप्नलाई लिनुपर्छ। आफू ब्रह्म हो, शिव हो, श्री राम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो भन्नलाई सुषुप्तिलाई लिनुपर्छ। अनि बल्ल स्वरूप प्रकाशको साक्षात अनुभव सधैँका लागि अद्वितीय अखण्ड रूपले आनन्द घन रूपमा हुन्छ। जो कोहीलाई पनि यस्तो अवसर छ। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट यो प्रस्तुति हो। यो मोक्षपथ संस्था अखण्ड शिव केन्द्रबाट अभिव्यक्ति हो।
र यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त राम जीसीबाट हो। यो हो यथार्थ वर्णन, कटु सत्य भन्छ, शाश्वत सत्य भन्छ। जुन अहिले यहाँ अभिव्यक्त भइराखेको छ, दुनियाँमा कसैले काट्न सक्दैन यो। त्यसैले निर्धक्क भएर, निश्चिन्त भएर, श्रद्धायुक्त भएर, आस्थायुक्त भएर लिनुबाट सबैको परम कल्याण हुन्छ। त्यो हो आनन्दै आनन्दमा सधैँ सधैँका लागि स्वतः स्थिति। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।